आउनुहोस्, आज द्वादश दिवस अर्थात् 12औं दिनको स्वस्थानी व्रत कथा प्रारम्भ गरौँ। सबैले हातमा पुष्प लिएर हात जोड्नुहोला। हुन्छ, हजुर पुष्प लिएर हात जोडौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हुन्छ, टपरीमा राख्दै गरे पनि हुन्छ, अन्तिममा एकपटक चढाउँला। आउनुहोस्, अब श्री स्वस्थानी परमेश्वरीको 12औं अध्याय अर्थात् द्वादश दिवसीय यो द्वादशौं अध्यायमा हामी आइपुगेका छौँ। अब त्यो पुष्प चढाएर फेरि पुष्प हातमा लिएर कथा श्रवण गरौँ है त। द्वादशौं अध्याय श्री स्वस्थानी व्रत कथा। हामी आज द्वादशौं दिवस अर्थात् 12औं दिनमा आइपुगेका छौँ। एक दिन दुई दिन गर्दै गर्दै जाँदा आज 12औं दिन भइसकेको छ। श्री स्वस्थानी व्रत कथा सम्बन्धी धेरै धेरै कथाहरू हामीले हजुरलाई सुनाइसक्यौँ। शिव र पार्वती सम्बन्धीको अर्थात् शिव र सतीको कथा पनि हजुरलाई सुनायौँ। अनि धेरै युद्ध सम्बन्धी त्रिपुर युद्धको पनि कथा हजुरलाई सुनाइसक्यौँ। आउनुहोस्, अब 12औं अध्यायमा के छ त कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि हिमालय पर्वतले आफ्नो पत्नी मेनका गर्भिणी भएको थाहा पाउनुभयो। हिमालय पर्वतले है अत्यन्तै हर्षपूर्वक अहो मेरी मेनका गर्भवती भइन्, अत्यन्तै खुसीको विषय भयो। जस्तै घरमा कसको श्रीमती गर्भवती हुँदा कसलाई खुसी नलाग्ने, अहो सन्तान हुने भयो, म पनि बाउ बन्न पाएँ भनेर कसलाई खुसी नलाग्ने त नि, सबैलाई खुसी लागिहाल्छ। पर्वत खुसी हुनुभयो मेनका गर्भवती भइसके पछाडि। अनि आफ्नो मर्यादा अनुसार अत्यन्तै उचित उचित कर्महरू गर्दै गर्दै जानुभयो। अहो देवी तिमी धन्य रहेछौ भनेर। त्यसै गरेर कालान्तरमा 10 महिना पुरा भइसके पछाडि मेनकाको गर्भबाट हिमालयकी कन्या अत्यन्तै सुशील, अति सुन्दर, हजार सूर्यको जस्तै तेज भएकी, रक्तवर्ण अत्यन्तै कोमल कोमल अङ्गहरू भएकी परम सुन्दरी, पद्मपत्र जस्तो अत्यन्तै सुन्दर सुन्दर नेत्र भएकी, जति हेरे पनि हेरौँ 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 लाग्ने अति सुन्दर, एकैछिन हेर्न पाए पनि हुन्थ्यो भन्ने जस्तै अति सुन्दर देवी, सब 32 लक्षणले युक्त भएकी यति सुन्दर हिमालयले देख्नुभयो, अर्थात् सुन्दरी छोरीको रूपमा। यो जन्मेको देखेर वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्नको लागि पठाउनु भयो। लौ न लौ न हे मेरा सेवक हो, गएर लिएर आऊ ऋषिहरूलाई। घरमा कोही सन्तान जन्मिए पनि, कोही मृत्यु भए तापनि र कसैको विवाह गर्नु परे पनि, धेरै खण्डमा व्रतबन्ध गर्नु परे पनि गुरुको आवश्यकता पर्ने गर्दछ। किनकि वैदिक नीति नियम अनुसार संस्कार गर्नुपर्ने हुन्छ। त्यही पनि हाम्रो षोडश संस्कार भनिन्छ, 16औं संस्कार हुन्छन् हाम्रा है, जसमा यो हाम्रो सबैभन्दा पहिला हाम्रो जन्मिसकेपछि हुने संस्कार भयो। र त्यसै गरेर सबै ऋषिहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराउनु भयो। अत्यन्तै के नाम हुन गयो, कस्ती होलिन् के होलिन् भन्ने पिर पनि हुने। फेरि छोरो जन्मिन पाएको छैन, बा आमालाई उही त हो, कस्ती हुन्छ के गर्छे, मलाई बुढेसकालमा पाल्छे पाल्दिने छोरीले, यो छोरीले कस्तो ज्वाइँ पाउँछे, घरमा कस्तो हुन्छ, पढाइ लेखाइ कस्तो हुन्छ भनेर हत्त न पत्त जन्मिन पाएको छैन। ऋषिहरूलाई त सोध्नु परिहाल्यो, बा आमाको त यो त सबैको नीति नै हो। तसर्थ अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले के गर्नुभयो त भन्दा, हे हिमालय, यस बालिकाको नाम के हुन्छ त भन्दा अति सुन्दर भएको हुनाले यसको हामीले नाम के राख्यौँ भन्दा पबाट नाम आउने भएको हुनाले पार्वती राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव जस्तो स्वामी पाएर धेरै धेरै 14 भुवनकी स्वामिनी हुनेछिन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले आफ्नो अत्यन्तै अत्यन्तै हामी के भयो त भन्दा सन्तुष्ट भयौँ। तिमीले हामीलाई धेरै माया गर्यौ, धेरै सत्कार गर्यौ, धेरै श्रद्धा चढायौ नि, हामी खुसी छौँ भनेर अर्थात् हिमालय पर्वतलाई धेरै धेरै बताउनु भयो, हामी धेरै खुसी छौँ भन्नुभयो। त्यस कारणले ज्ञानीजन, विद्वानजन र गुरुजनहरूलाई सत्कार चाहिँ चाहिन्छ है, मान सम्मान दिनुहोस्। दक्षिणा भन्ने कुरो त्यो दोस्रो विषय भयो, तर पहिलो विषय भनेको सत्कार, आफ्नै इज्जत दिनुपर्ने, मान मर्यादामा राख्नुपर्ने, दायित्व सम्झनुपर्ने हुन्छ। त्यस कारणले हामी अत्यन्तै खुसी छौँ। अब यदि आज्ञा दिनुहुन्छ भने हामी यहाँबाट जान्थ्यौँ भनेर यति भनिसकेको खण्डमा वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले यस्तो भनेको सुनेर हिमालय पर्वतले प्रसन्न भएर नाना मणिमाणिक्यहरू दिएर, धेरै धेरै सुवर्णहरू दिएर, आफूले जति सक्यो त्यति दिने त हो नि है, उनलाई के कमी थियो र सबै दिए। अब अहिलेका बाहुन आयो भने के को देलान् मणिमाणिक्य सुन दिन त विषय नै छैन, 1 लाख रुपियाँ तोला छ है, सुनका थाली सुनका कचौरा दिएर त सम्भव हुँदैन। तैपनि आफ्नो दक्षता अनुसार के गर्नुपर्छ त भन्दा दान गर्नुपर्छ। जीवनमा कमाएको र भएको दशांश दान गर्नु भन्छ नीतिले। किन भन्दा त्यो दशांशमा एउटा सम्पत्ति पुर्खाले छोडेर गएको वर्षमा दशांश दान गर्नु, कमाएको दशांश दान गर्नु, पुर्खाले छोडेर गएको पनि। जस्तै तपाईँले त सङ्घर्ष गरेको होइन, तपाईँका बा आमा हजुरबाले यति जोडिदिएको सम्पत्ति हो भने त्यो सम्पत्ति नितान्त के गर्नु त भन्दा दान पुण्यको कर्ममा लगाउनु। त्यही सम्पत्तिबाट आफूले सुखभोग गर्न थाल्नुभयो भने तपाईँले आफ्नो प्रगति त गर्न सक्नुहुन्न, तपाईँ आफै दुर्गतितर्फ लाग्नुहुन्छ। नीतिले बताएको विषय मैले हजुरलाई भने पनि। यसरी ऋषिहरूलाई खुसी बनाएर पठाउनु भयो। त्यस पछाडि पार्वती शुक्ल पक्षका चन्द्रमा चाहिँ दिन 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 बढ्दै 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 ठुली हुँदै गइन्। जस्तै चन्द्रमा आज सानो, अलि ठुलो अलि ठुलो अलि ठुलो अलि ठुलो हुँदै हुँदै जान्छ। खेल्दा पनि शिव पूजा गरेर खेल्दै थिइन्, कहिले शिवको प्रतिमा बनाएर बस्ने, जसै गरेर रुक्मिणीले कृष्णको प्रतिमा बनाएर पूजा गर्थिन् नि, भागवत सुन्नुभएको होला पक्कै पनि। त्यसै गरेर यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले अत्यन्तै सबै कुराहरूबाट परिपूर्ण भएकी, अत्यन्तै लक्ष्मीभन्दा पनि सुन्दरी, बत्तीसै लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर है भनेर नारदजीले कसलाई त भन्दा विष्णुलाई गएर भन्नुभयो। वैकुण्ठनाथमा गएर वैकुण्ठनाथलाई नारद मुनिले भनेको कुरा सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, हे नारदजी, हिमालयले ती कन्या मलाई देलान् र त्यति राम्रै सुन्दरी के मेरो भाग्यमा पर्लिन् र भन्ने हुन्छ नि। कहिले कहिले त फेरि राम्री सुन्दरी कोही नारी देखिँदा पनि, छोरी मान्छे देख्दाखेरि पनि, छोरो मान्छे देख्दा हे भगवान् यस्तै मेरो बुढो भइदिए नि हुन्थ्यो, यसैलाई बिहे गर्न पाए नि हुन्थ्यो भन्ने हुन्छ, हामीलाई लाग्छ। तर कालान्तरमा भाग्यमा आफूलाई कहाँ हुन्छ त नि, मन परेको चिज कुन्नी के अरे मन परेको आफ्नो हुँदैन, कुन्नी राम्रा जति हाम्रा हुँदैनन्, कुन्नी के भने जस्तै त्यस्तै हुन्छ। मलाई देलान् र भनेर चिन्ता व्यक्त गर्नुभयो। नारदजीले भन्न थाल्नुभयो, त्यो त चिन्ता तपाईँले लिनै पर्दैन, म अहिले गएर पक्का निदो लिएर आउने गर्छु, तपाईँ चिन्ता गर्दै नगर्नुहोस् भनेर तुरन्त नारदजी हिमालय कहाँ पुगेर भन्न थाल्नुभयो। हिमालय पर्वतलाई भेटेर उचित सत्कार गरेर नारदजी भन्न थाल्नुभयो, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ, यदि मेरो बिन्ती मान्छौ भने तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ है भनेर भन्नुभयो। यति नारदको कुरा सुनेर प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्तै उत्तम कुरा भन्नुभयो।
तपाईले आज्ञा गरेको अनुसार मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई मैले दिइहालेँ। अब तपाईँ विष्णु कहाँ गएर यो कुरा भनिदिनुहोस्। यति पर्वतले, हिमालय पर्वतले भनिसके पछाडि ओहो, यो त वैकुण्ठनाथलाई नै मेरी पुत्री दिन पाउनु मेरो सौभाग्यको विषय भनेर खुसी हुनुभएको थियो हिमालय पर्वत। अनि गएर भनिदिनुहोस् भन्नुभयो। फेरि वैकुण्ठनाथकोमा गएर हिमालय पर्वतले भनेका सबै कुरा नारदजीले बताउनु भयो, सुनाउनु भयो। यसो यसो भन्नुभयो, मैले दिएँ भन्नुभयो, धेरै खुसी हुनुभयो नि तपाईँको नाम ल्याइसके पछाडि त भन्नुभयो। ल ठिक छ, त्यसो भए धन्यवाद भन्नुभयो। विष्णु प्रसन्न भएर नारद, हे तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिइसके पछाडि नारद मुनि आफ्नो आश्रममा जानुभयो। त्यस पछाडि हिमालय पर्वतले पार्वती कन्यादान दिने भनेर सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाएर राम्रो लग्न ठहराएर आफ्ना गुरु बृहस्पति आदि देवी देवताहरूलाई यक्ष, गन्धर्व, किन्नर, त्यसै गरेर नाग, दैत्य सबैलाई निमन्त्रणा पठाउनु भयो, आउनुहोस् है, यो यज्ञमा आइदिनुहोस्, शोभा बढाइदिनुहोस् भनेर। र विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकिझकाउ पारेर वस्त्रालङ्कार पहिराएर पार्वतीलाई श्रृङ्गार गरिरहेकी थिइन्। त्यो देखेर एउटा मात्रै होइन, जया, विजया, अजिता, अपराजिता आदि सखीहरू अर्थात् साथीहरू पार्वतीलाई भन्न थाले, हे पार्वती, हे हाम्रै सखी, हे प्यारी साथी, आज तिम्रो विवाह हुँदैछ, विष्णुलाई कन्यादान दिँदैछन्, तिमीलाई थाहा छैन भन्न थालिन्। पार्वतीको मनमा शङ्का उत्पन्न भयो, मैले बाल्य अवस्थादेखि नै मैले श्री महादेव पाऊँ भनेर यति धेरै व्रत बसेकी, यति धेरै ध्यान गरेकी, यति धेरै आराधना गरेकी, यति धेरै पूजा गरेकी, ओहो अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु भनेर मर्न थालिन्। त्यो त पहिलेदेखि थियो, हाम्रो नेपालमा पनि थियो नि पहिले, अहिले त के मर्थे, पहिले पहिले चाहिँ थियो। पहिले कोही एसएलसीमा फेल भएँ भनेर झुन्डेर मर्यो अरे, प्रेमी पाइन भनेर मर्यो अरे, प्रेमिका पाइन भनेर मर्यो अरे भनेको अलिकति यदा कदा अझै पनि सुनिन्छ। प्रेममा त्यति गहिरो भइसके पछाडि हुन्छ पनि। र उनले भनिदिन्, त्यति भइसकेपछि छोरो मान्छेले अब भगाएर भए लिएर जान्छ भन्ने हुन्थ्यो छोरी मान्छेलाई। छोरी मान्छेले त्यति भएपछि मलाई छोडिदिने भन्ने हुन्थ्यो छोरो मान्छेलाई। अब यो त के हुन् त भन्दा प्रेमभित्रका डर हुन् यिनी मान्छेलाई है, एग्रेसिभ भन्छ अङ्ग्रेजीमा त्यसलाई। अब त्यति भनेको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा गएर लुकाउँछौँ, लौ हिँड जाउँ भनेर सखीहरूले भनेको कुरा हुन्छ, तिमीले जे भन्यौ त्यही मान्छु भनेर भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर राखे। त्यसपछि हिमालय पर्वतले आफ्नो गुरु बृहस्पतिलाई यज्ञमा बसालेर सारा विधि सकिसकेर कन्यादान दिन अब लौ पार्वतीलाई लिएर आउनु पर्यो, दुलाई झिकाउनु पर्यो भनेर खोज्ने बेलामा देखेनन् जताततै खोज्दा पनि। अनि हिमालय पर्वत अत्यन्तै आकुल व्याकुल भए, लौ न मेरी छोरी, लौ न आज मेरो इज्जतको सवाल छ, तिमी कता छौ, आऊ न मेरी छोरी, कता छौ कता छौ, बोलिदेऊ न बोलिदेऊ भन्न थाल्नुभयो। अह, छोरी बोल्दिनन्। अब के गरौँ कसो गरौँ भनेर हिमालय पर्वतले भनेको अत्यन्तै दुखी मानेको सुनेर गुरु बृहस्पतिले यस लग्नमा भएन भनेर विष्णुलाई बिन्ती गरे, हे विष्णु, हे वैकुण्ठनाथ, हे वैकुण्ठाधिपति, हजुरले के गर्नुहोस् त भन्दा यो लग्नमा भएन भन्नुभयो। अनि आएका निम्तालुहरू सबै फर्केर आफ्नो आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याएर त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लाग्नुभयो। उसै बेला दुई दैत्य र प्रमोद र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अत्यन्तै खुसीका साथमा के गरे त भन्दा अनेक प्रकारका नराम्रा चेष्टा देखाउन थाले। अहो कति राम्रै रहेछौ, कति राम्रै रहेछौ, अहो तिमी हामीसँग विवाह गर्छौ इत्यादि भनेर। अनि पार्वतीले यसो हेर्नुभएको थियो, महादेवको ध्यान गरिरहनु भएको, अरू आएर आँखा लगायो। एउटालाई ध्यान गरिरहेको, एउटासँग गहिरो प्रेममा भएको मान्छेलाई अर्काले जिस्कायो भने पनि, अर्काले खिजाउने जिस्काउने भयो भने पनि के हुन्छ त भन्दा त्यो रिसाउँछ। पार्वती त झन् अब महादेवको व्रतालु हुनुहुन्थ्यो जन्मेदेखि नै, त्यस कारणले पार्वती रिसाउनु भयो र पार्वतीको रिस उठ्यो र हेर्न साथ आँखाको तेज शक्तिले तिनी दुईटै भस्म भएर त्यहीँनिर सकिए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव यसो बिस्तारै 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 प्रकट हुँदै जानुभयो। जसै गरेर कहिले हाम्रो श्री अन्तु डाँडामा सूर्य उदाएको देखिन्छ नि त्यो डाँडाबाट हो, त्यस्तै गरेर बिस्तारै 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 शिवलिङ्गबाट शिवजी आफू स्थापित हुँदै हुँदै पार्वती ध्यान गरेर बसिरहेको बेलामा त्यहीँबाट उत्पन्न हुनुभयो, प्रकट हुनुभयो। आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी, लौ न किन दुखी भइराखेकी छौ भनेर सोध्नुभयो शिवजीले, सोधिरहनु भयो। र पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वरी, हे जगतका मालिक हजुर, मैले बालककालदेखि नै महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु, व्रत गरिरहेको छु। मेरा पिताले वैकुण्ठनाथ विष्णुसँग विवाह गरिदिने धेरै कार्यहरू गर्न आँट्नु भएको, आज मेरा सखीहरूले ल्याएर मलाई यो ठाउँमा राखेका, म मनैदेखि प्रसन्न भएर रक्षा गर्नुहोस्, मलाई आज हजुरले मेरो उपरमा कृपा गर्नुहोस् भन्न थालिन्। मदेखि प्रसन्न गर हे प्रभु, हे इच्छा पूर्ण गरिदेऊ हे प्रभु भनेर अत्यन्तै अत्यन्तै महादेवको उपरमा बिन्ती चढाइसके पछाडि प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिए मैले तिमीलाई कसरी मेरी भन्न सक्ला र? त्यो त भन्न मिल्दैन। अहिले त हाम्रो त मेरी प्रेमिका, मेरो फलानु, मेरो ऊ भन्छौँ नि। बाबुआमाले नदिइसकिसके पछाडि, यो कन्यादान नगरिसकिसके पछाडि मेरो भन्नु मलाई अधिकार छैन भन्नुहुन्छ शिवजीले। यो नीति अहिले हामीले पनि जान्दा भयो है। अब विष्णु आएर हामीलाई यस्तो उपदेश दिन, उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनेर साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान होइबक्स्यो। त्यस पछाडि सखीहरू आएर पार्वतीको घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ मेरो बाबा, हे मेरी छोरी? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर उनैलाई धाइरहेकी छु, उनैको व्रत गरेकी छु, उनैको आराधना गरिरहेकी छु। म उनीभन्दा अरू कसैलाई पनि सोच्न सक्दिनँ प्रभु मेरो पिताजी। हजुरले श्री विष्णुलाई दिन लाग्दाखेरि म लुक्न गएकी थिएँ भनेर आफ्नी पुत्रीले पार्वतीले भनेको सुनेर उनको न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झेर के गरे त भन्दा यिनले महादेवसँग विवाह गर्नेछिन् भनेर उनले त जानकारी पहिले दिएका थिए। अनि ओहो थाहा पाएका थिए थै तेरी भनेर आफैले चुप लागे, नत्र त गाली गर्न थाल्थे, कहाँसम्म हराई। यही त हो, छोरो मान्छे कहाँ गयो, अहिलेको हाम्रो समाज कस्तो छ भन्दा हामीले आफैले बुझ्ने बेला पनि ए छोरो मान्छे हरायो 20 वर्ष पछाडि मेरो श्रीमान घरमा आउनु भएन, आज 21औं वर्षमा घर आउँदै हुनुहुन्छ भन्दा उनकी पत्नी चाहिँ के गरिन्छ भन्दा हरर हाँसेर खुसी भएर धन्य मेरो पतिदेव भनेर हर्षका आँसु बगाउन थाल्छिन्। गाउँ समाज अत्यन्तै खुसी हुन्छ, खुसी भएर कति बेला आउला भनेर बाटा बाटामा फुल भिसाएर स्वागत गर्न थाल्छ। तर त्यसै गरेर यदि छोरी मान्छे हराउनु त 20 वर्षसम्म छोरा मान्छेले अर्की बिहा गरिसक्छ, गाउँलेहरूले आएर त्यसलाई लौरा ल्याएर लखेट्छ। त्यस कारणले यो हाम्रो समाजको चिन्तन पनि परिवर्तन गर्न आवश्यक छ है त नि। यी विषय कथामा पछाडि आउनेछन्। श्री महादेव स्वामी पाउली भनेर अनेक तीर्थ व्रत दान धर्म जप तप कर्म नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर पार्थिव पूजा गरिराखिन्। एक कुरो तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढेर शङ्ख चक्र गदा पद्म धारण गरेर पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थव्रत दान धर्म कर्म पूजा पाठ यज्ञ धेरै गरेकी देखेँ मैले। म अत्यन्तै प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले नै सोध्नुभयो, यदि राम्रो ध्यानी छ, ज्ञानी छ, अत्यन्तै परम ज्ञानी छ, परम कल्याणी छ भने, अत्यन्तै सुन्दर छ, अत्यन्तै धेरै शालीन छ, भद्र छ, आध्यात्ममा लागेको छ भने भगवान आफै आउनुहुन्छ अरे क्या। उनका पति पनि भगवानको स्वरूप बनिदिन्छन्। त्यस कारणले हामी ज्ञानी भइयो, हामी आध्यात्मिक भइयो, हामी चरित्रहीन भइएन भने चाहिँ पति के हुने भयो त भन्दा भगवान जस्तै पाइने भइयो छोरी मान्छे। त्यसरी बुझौँ, छोरा मान्छे पनि ज्ञानी भयो, ध्यानी भयो, आध्यात्ममा लाग्यो, कहिले पनि दुराचार, अत्याचार, अन्याय, भ्रष्टाचार इत्यादि भावमा परिएन भने चाहिँ पत्नी के हुने भयो त भन्दा पार्वती जस्तो नभए शीलवती गुणवती पाइने भयो। अनि अर्थात् वैकुण्ठाधिपति विष्णुले भनेको सुनिसके पछाडि पार्वतीले बिन्ती गरिन्, हे प्रभु, हे परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान मलाई दिनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमको साथ गरेको यी तीर्थ व्रत दान धर्म कर्म उपवास भन्दा पनि एउटा अति उत्तम यो गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन है। श्री स्वस्थानी परमेश्वरीको व्रत गर।
त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा कुनै पनि शङ्का छैन भनेर श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के छ, कसरी गर्ने, श्री स्वस्थानी परमेश्वरीको व्रत कसरी गर्ने, यसमा के के गर्नुपर्दछ, यी सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस् भनेर पार्वतीले भनिन्, सोधिन्। र यस्तो प्रार्थना सुनिसके पछाडि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एकचित्त रहेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुटका सुपारी, अष्टोत्तर 100 पान र जात जातका फुलहरू नैवेद्य आदि सबै वस्तु तयार पारेर अर्थात् तामाको थालीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड रक्षचन्दन लगाएर पीताम्बर वस्त्र पहिराएर धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाएर षोडशोपचार पञ्चोपचारले पूजन गरिसके पछाडि स्तोत्र पाठ गर्नु, जप ध्यान गरिसके पछाडि अर्घ्य दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरीले भने कस्ती छिन् त भन्दा श्री स्वस्थानी परमेश्वरी तिमीलाई दिव्य दृष्टि दिनेछिन्। उनी कस्ती छिन् त भनेको खण्डमा अष्टाशु च दलेष्वेवः मातृकाष्ठ स्थिता तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजं त्रिनेत्रं च सर्वालङ्कारभूषितं सुवर्णवद विकासाभ्यं स्वस्थानीं जगदीश्वरीं भन्नुभयो। अष्टदल पदमा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर निलोत्पल हातमा धारण गरेकी, चार हात भएकी, तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्णा पनि अत्यन्तै अत्यन्तै शोभायमान भएकी ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनेर मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरीलाई छोरोलाई दिनु, छोरो नभए मित छोरोलाई दिनु, मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानो काम परिपूर्ण होस्, अर्थात् जुन कामना राखे पनि हुने भयो है। कसैले पति पाऊँ भनेर व्रत बसेको देखिन्छ, कसैले के पुत्र पाऊँ छोरो पाऊँ भनेर पनि व्रत बस्न सकियो, अर्थात् आफ्नो ऐश्वर्य सिद्धिको लागि व्रत बस्न पनि सकियो, आफ्नो रिद्धि सिद्धिको लागि व्रत बस्न पनि सकियो, पतिको लागि व्रत बस्न पनि सकियो। फेरि यो अर्थ के लाग्छ त भन्दा छोरो मान्छेले व्रत गर्न मिल्दैन र भन्ने हुन्छ, मिल्छ बकाइदासँग। अत्यन्तै छोरो मान्छेले व्रत बसेर ध्यान गरेर आनन्दताको साथमा स्वस्थानी पढ्न पनि मिल्छ है। यसरी बुझौँ। अनि कोही पनि छैन, आफ्नो पतिलाई दिनु, पति नभए छोरोलाई दिनु, छोरो पनि नभए मित छोरोलाई दिनु, त्यो पनि छैन भने के गर्नु त भन्दा गङ्गामा लगेर बगाइदिनु। अनि त्यसमा 100 रोटी के गर्नु भन्दा आफूले फलाहार गर्नु, अर्थात् त्यत्रो दिनसम्म खाइएको हुन्न, महिना दिनसम्म गमक्क खानु, पेटभरि खानु भन्न खोजेको है त। रातमा त्यो पूर्णिमाको दिन जागरण बसेर स्वस्थानीकै महिमा भजन गाउनु, कीर्तन गर्नु, आफूले पनि सुन्नु, अरूलाई पनि सुनाउनु। यति गरे पछाडि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन हे पार्वती भनेर स्वस्थानी परमेश्वरीको प्रसाद दिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए है नानी भनेर आशीर्वचन दिएर विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वती मनमा सन्तोष र आनन्द मानेर अहो धन्य रहेछु भनेर श्रद्धा र खुसीको साथमा विष्णुको पनि पूजा र प्रणाम गरेर तिनले पूजा गरिसके पछाडि विष्णु भगवान बिदा हुँदा भए गरुडमा चढेर त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जानु हुँदो भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम द्वादशोऽध्याय। हरे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हुन्छ, अब पुष्प ल्याउँ, पुष्प लिएर हात जोडौँ है त। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलः निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। हुन्छ, पवित्र निकालौँ, पुष्प लिएर यसो गरौँ है त, फेरि ध्यान गरौँ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्प्य तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। चढाउँ सबैले। ल हुन्छ। समादरणीय श्रद्धालु भक्तजन, हाम्रो श्री स्वस्थानी परमेश्वरी व्रत कथा आज द्वादशौँ अध्याय 12औँ दिनको कथा समापन भएको छ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई आजको यस कथाबाट हजुरले ओझेल पर्ने अनुमति दिनुहुनेछ। हरिओम तत्सत।